आज म गाउँ जाँदैछु है, गाउँ जाँदैछु। बिच बाटोमा रोकिएर यो दृश्य तपाईहरुलाई देखाउँदैछु है। यो डाँडा काँडाको कस्तो राम्रो सिन देखिएको छ है बिहानको, बिहानमा है साथीहरू, बिहानको अहिले लगभग 6:30 भएको छ। यस्तो राम्रो भ्यूहरू छ ल हेर्नुहोस् है। थोरै हिमाल पनि देखिएको छ, सबै कुहिरोले ढाकेको छ है।
कति सुन्दर छ है हाम्रो गाउँघर, हाम्रो ठाउँ कति सुन्दर छ। गाउँघरको हिँडाइ, यो बाटो चट्टै हुन्छ, कति रमाइलो लाग्छ। कस्तो आनन्द हेर्नुहोस् त, यो डाँडा काँडा, यी पाखा पखेराहरूमा गोठालो भएर हिँड्दा यादहरू जोडिएका छन्। अन्त गाउँघरको यो मिठो डाँडा काँडा, यो शीतल दिने चौतारी, बरको रुख, तर जीवन गाउँघरमै आनन्द हो। साँच्चै नै हेर्नु त यो प्रकृतिको then. आजको युगमा हामी गाउँघरलाई एकदमै हेला गर्छौँ, तर गाउँघरको सुन्दरता, यो डाँडा काँडा हेर्नुहोस् त, यो हरियाली असाध्यै मनपर्ने, असाध्यै मन छुने खालको यति राम्रो दृश्यहरू छ। तपाईले भएसम्म देखाउने कोसिस गरेको छु मैले। साँच्ची नै एकदमै मनमोह हुने खालको दृश्यहरू छ। साँच्चै नै हेर्नु त गाउँघर कति रमाइलो छ। यो सुन्दरता, यो असाध्यै राम्रो। बाटो हिँडिरहँदा पनि बिचमा टक्क अड्डिएर यो दृश्यहरूलाई निहाल्न मन लाग्छ। प्रकृतिले दिएको सुन्दरता अन्त कस्तो रमाइलो, कति राम्रो छ, कति आनन्दित छ हाम्रो गाउँघर। साँच्ची नै धेरै आनन्दित। तर के गर्नु, गाउँका घरहरू सबै रित्तिएका छन्। गाउँघरमा बुढाबुढीहरू बाहेक अरू कोही देख्न पाइँदैन। प्राय सबै घरमा बुढाबुढीभन्दा अरू कोही छैन। यस्तै हो जीवन, कमाउनु पनि छ, रमाउनु पनि छ। अन्त कति आनन्दित चौतारा, यो चौतारामा बसेर सुस्ता हावामा कति आनन्द हुन्छ यो गर्मीको समयमा। त यो बर पिपलको छहारी बसेर सुस्केर हाल्दा कति आनन्दित लाग्छ। यस्तो रमाइलो ठाउँ, कति सुन्दरता छ हेर्नुहोस् त।
मलाई एकजना दाइले भन्नुभयो, मेरो भिडियोहरू हेर्नुभएको रहेछ र मलाई एकदमै उहाँको बोली सुनेर एकदमै शरीरमा एकदम काँडा उम्रेर आयो कि। तर उहाँले यस्तो सिरियस भएर बताउनु भयो कि भाइ, तिमीले देखाएको दृश्यहरू, यो गाउँघरको दृश्यहरू देख्दा मलाई आफ्नै घरमा बसे जस्तो लाग्यो। किन भन्दा उहाँ विदेशमा हुनुहुँदो रहेछ हैन, आफ्नो देशभन्दा पर हुनुहुँदो रहेछ। र उहाँले बताउनु भयो, असाध्यै लाग्यो, मेरो पनि नजिकै छ, मेरो नि घरमा कोही छैन, मेरो त्यो ताल्चा लागेको घरमा गएर मेरो घरको दृश्य पनि देखाइदेऊ न, यति बताउनु भएको थियो। म पनि एकदमै नतमस्तक भएँ कि साँच्ची नै परदेशीको पीडा कस्तो हुन्छ है। परदेशमा बसेर आफ्नो गाउँघर, आफ्नो डाँडाकाँडा देख्दाखेरि पनि एकदमै घरमा बसेको आभास हुन्छ कि आफ्नो गाउँघरमै छु भन्ने जस्तो आभास हुन्छ। तर उहाँले त्यसरी नै बताउनु भयो, मेरो घरमा कोही छैन, आमा हुनुहुन्थ्यो, बित्नुभयो होइन, त्यसैले गएर भने पनि मेरो घरको दृश्य पनि एउटा देखाइदिनु न भनेर बताउनु भएको थियो। साँच्ची नै मैले उहाँको घरसम्म जान हालसालै त सक्दिनँ होला, तर उहाँलाई बताएँ, ठिक छ दाइ, अवश्य जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै हाँसी खुसी रहनु होला, अवश्य कुनै दिन जानेछु, तपाईँको घरहरू सबै देखाउनेछु, घर परिवार देखाउनेछु। तर उहाँले धेरै कहानीहरू बताउनु भयो, तर म सबै कुरा त तपाईँहरूलाई बताउन सक्दिनँ। तर म धेरै नतमस्तक भएँ र एकछिन बसेर टोलाएँ, साँच्चै नै जीवन घरदेखि टाढा रहनुको पीडा कस्तो हुन्छ। त्यसैले आफ्नो गाउँघर जति रमाइलो, आफ्नो गाउँघर जति प्यारो, आफ्नो जन्मभूमि जस्तो प्यारो केही हुँदैन है। असाध्यै मनमा लाग्यो। हस् त आजलाई यति नै गर्छु, हेर्दै गर्नुहोला यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष ल्याउने बाचासहित आजलाई बिदा चाहन्छु। हस्, धन्यवाद।